हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे सर, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै सर तपाईँहरूलाई।
धरानमा विकसित पछिल्लो राजनीतिक घटनालाई कसरी हेर्नु भएको छ, कसरी बुझिरहनु भएको छ?
एकदमै सर नजिकबाट हेरिरहेको छु, यो 2-4 दिन भइसक्यो एकदमै धरानमा विवाद चड्केको होइन, त्यो देख्दाखेरि एकदमै दुःख लागिरहेको छ। एउटा केही गर्छु भनेर मैदानमा निस्किनु भएको जुन हाम्रो हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई एकदमै खेदिरहेको छ होइन। उहाँलाई हातपात समेत गर्नको निमित्त टिमै लगेर उहाँको कार्यकक्षमै गएको पक्कै पनि देखिरहेको छ हामीले।
होइन, उहाँले विधि र पद्धति विपरीत काम गर्नु भयो अरे नि त, विधि र पद्धति मान्नु भएन अरे, त्यस्तो पो आरोप लागेको छ त।
त्यो देख्दै हजुर होइन, यस्तो हुन्छ नि सर, जो मान्छे ढलिरहेको छ, एउटा गाडीले मानिसलाई हान्यो क्या, त्यो हान्दै गर्दाखेरि त्यसको नाम सोध्ने, त्यसको घर कहाँ सोध्ने हो कि त्यसलाई तत्काल लगेर चाहिँ तपाईँको चाहिँ उपचार गर्नपट्टि हामी लाग्ने त होइन भन्नुहोस् न। त्यसलाई त पहिले कुरामा त बचाउनु पर्यो होला नि त, हामीले त बचाउनुपट्टि लाग्नु पर्यो नि त होइन।
हो हो हो
हिजो एक वर्ष अगाडि तपाईँको चाहिँ हेर्नुहुन्छ भने लगभग लगभग बाढीमा परेर धेरै मानिसहरूको ज्यान गयो हेर्नुहोस् है। मानिसहरू खोलाको बिचमा थियो नि त, मान्छे उद्धार गर्न सकिरहेको अवस्था थिएन हेर्नुहोस् है। त्यो मान्छेलाई तपाईँको चाहिँ त्यति बेला त्यसलाई उद्धार गर्नको निमित्त त्यसलाई चाहिँ तपाईँको त्यसको नाम कहाँ हो, घर कहाँ हो, कुन खोलाले बगाएको हो, तिमीलाई कुन बाउको छोरा हो, कुन आमाको छोरा हो भनेर भनिरहने हो कि त्यसलाई तत्काल तपाईँको हामीले चाहिँ उद्धार गरेर त्यसलाई आफ्नो तपाईँको सुरक्षित ठाउँमा राख्ने हो त। हामी त पहिले सुरक्षित ठाउँमा राख्ने, उसको उपचारको लागि चाहिँ तपाईँको चाहिँ हामी खडा हुनुपर्छ नि त। अनि उसको विधि र विधान तपाईँको चाहिँ विभिन्न हेर्नु थाल्यो भने त त्यो मान्छेको ज्यान जान सक्छ होला नि त सर होइन। त्यस कारणले गर्दाखेरि मेघाले भन्न खोजेको के हो, होइन भन्नुहोस् त। हिजोको दिनमा त्यही ठाउँमा खोला आयो, खोला आउँदै गर्दाखेरि त्यहाँका तपाईँको चाहिँ यति बगाएको छ, उहाँले काम गर्दै गर्दाखेरि साथीहरू लडी ढलिरहेको छ, घर भत्काउने अवस्था भयो। भत्काउने अवस्था भइसकेपछि त्यो सम्पूर्ण तपाईँको चाहिँ समर्थन गर्ने मानिसहरू सबैजना त्यहाँ गएर त्यो बाटो, त्यो घरलाई त तपाईँको जोगाउनको लागि उहाँहरू त तयारी भएर त्यहाँ खटिनु भयो नि त। त्यहाँ गएर ओहो मेघालाई सोधेर पो काम गर्नुपर्ने हो कि होइन, कसलाई सोधेर काम गर्नुपर्ने हो कि भन्दै बसेको भए तिनीहरूको त्यहाँ मान्छेको ज्यान जाँदैन थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ मेघाले जुन तरिकाले मेघाले आवाज उठाउनु भएको छ, एकदमै गद्दारी मानिस हुनुभएको छ।
बेगाले
विकासको लागि धरानको चाहिँ उप महानगरपालिकाको लागि चाहिँ तपाईँको चाहिँ एउटा भाइरस बनिनु भएको छ। त्यस्तो भाइरसहरूलाई हामीले तत्कालै तपाईँको चाहिँ यहाँबाट लखट्नुको लागि तयारी हुनुपर्छ। धरानवासीले तपाईँको चाहिँ हेर्नुहोस् हिजोको दिनमा
होइन, उहाँले जुन तपाईँले भन्नुभयो बेगाजीले गलत गर्नुभयो भनिरहँदाखेरि बेगाजीको भनाइ के छ भने, उप-मेयर ज्यूको भनाइ के छ भन्दाखेरि मैले आरिस गरेको होइन, मेयर साहबले श्रमदान गराउनुहुन्छ, मैले कुनै रिस गरेको होइन, तर विधि र पद्धतिलाई चाहिँ पछ्याउँ, विधि र पद्धति अनुसार गरौँ भन्न खोजेको मात्रै हो भनेर भन्नुहुन्छ क्या उहाँ चाहिँ।
हजुर हो, उहाँले अहिले आफू जोगिनुको लागि उहाँले त्यसरी बोलिरहनु भएको छ हेर्नुहोस् है। हिजो उहाँहरूको विधि र तपाईँको प्रगतिलाई तपाईँको चाहिँ यति पछ्याएर जाँदै गर्दाखेरि धरानको अवस्था कस्तो थियो सर, देखेको होइन।
हो हो, धरान मात्र होइन, नेपालको अवस्था के छ अहिले?
हिजो त्यही धरानको मात्रै होइन, यो देशको अवस्था चाहिँ कस्तो अवस्था छ हो कि भन्नुहोस् त।
हो हो,
उनीहरूको सिद्धान्तलाई टेकेर तपाईँको जाने हो भने यहाँ त तपाईँको चाहिँ अझै पनि केही पनि नहुने अवस्था त देखिसकेका छौँ हामीले त होइन।
होइन, त्यही तपाईँको विधि र पद्धतिलाई पछ्याउँदाखेरि होइन, यहाँ तपाईँको अरबौँ खरबौँसम्म नीतिगत भ्रष्टाचार हुने गरेको छ होइन।
हजुर हजुर सबै सबै गइरह हजुर
त्यो नीतिगत भ्रष्टाचार हुने भनेकै विधि र पद्धतिलाई पछ्याउँदै जाँदाखेरि हुने हो नि त।
हो हो। त्यस कारणले गर्दाखेरि उहाँले भन्नु खोजेको हो त्यसरी जाउँ, त्यस पछाडिबाट मर्ने गरी लुट्न पाइन्छ। हिजो जसरी हामीले लुटेको छौँ, हाम्रो पार्टीले लुटेको छन्, यो देशलाई यो पार्टीले कसरी खोक्रो बनाएको छ हो त्यही सिस्टममा चाहिँ जानुपर्छ भनेर उसले तपाईँको चाहिँ त्यसरी विरोध गरेको हामीले देखिरहेको छौँ हेर्नुहोस् है।
फेरि लुट्न पाऊँ।
आज लुट्नु पाएन, लुट्नु पाएन नि त। जुन ठाउँमा उहाँले काम गरिरहनु भएको छ, हिजोको जस्तो बाघ भान्डा तपाईँको चाहिँ लगेर खसी काटेको जस्तो तपाईँको चाहिँ 100 आएको छ भने 10% काम गरेर सबै त यिनीहरूले घिचेको होइन, त्यो राम्रोसँग देखेको होइन, त्यही उसले भनेको सिस्टममा गएर तपाईँको लुटेको होइन। आज के स्वतन्त्र व्यक्तित्व आउँदै गर्दाखेरि पनि फेरि त्यस्तै गर्नुपर्ने हो त? के त्यो उसको सिद्धान्त विचारलाई तपाईँको मानेर जानुपर्ने हो त? यदि त्यही उसको सिद्धान्तमा मान्ने हो भने त धरानमा तपाईँको त्यसरी काम गर्नु के सकिन्थ्यो होला? धरानको मेयरज्यूले तपाईँको त्यसरी काम गर्नु सक्नुहुन्थ्यो होला? सक्नुहुन्न नि त। त्यसकारण स्वतन्त्र हो, त्यसकारण स्वतन्त्र हिसाबले तपाईँको चाहिँ काम गर्न चाहनुहुन्छ, स्वतन्त्र हिसाबले काम गर्न दिनुहोस्, कसैले रोक्ने कोसिस नगरोस्, म त्यो भन्न चाहन्छु।
होइन, अब तपाईँले यसो भन्दाखेरि धरानका मेयर हर्क साम्पाङ जतिको जोतिएर काम गर्ने कुन चाहिँ मेयर छ आज नेपालमा, होइन?
अब हजुर हजुर
कुनै छ तपाईँको उनी अफिस टाइम होस् या अफ टाइम होस्, होइन, तपाईँको 24 घन्टा देशको सेवामा, जनताको सेवामा कुदेको कुदेकै, काम गरेको गरेकै, हिँडेको हिँडेकै, होइन?
हो, एकदमै कोही छैन। हजुर हो, हजुर हो, हो,
तपाईँको बालकै कुरा किन नगरौँ, बालेनजी पनि तपाईँको 10 बजे अफिस आउनुहुन्छ, 5 बजे फिर्नुहुन्छ, होइन?
हजुर हजुर हो, हजुर
घर गएपछि तपाईँको आफ्नै संसार। तर हर्क साम्पाङ तपाईँको बिहान उठेदेखि बिउजेदेखिको बेलुका नसुत्नेजेलसम्म, होइन, बिहान अब 4-5 बजीतिर कति बिउजिनुहुन्छ तपाईँको, अनि बेलुका तपाईँको 12-1 बजीसम्म खटेको खटेको गर्नुहुन्छ।
हजुर हजुर एकदम कठिन हुन्छ। त्यति यो देशले तपाईँको चाहिँ हेर्नुहोस्, यो माटोले खोजेको होइन, यो अहिलेको नेपाली जनताले खोजेको एउटा नेता हुनुपर्ने भावी प्रधानमन्त्री हेर्नुहोस् है, त्यो हर्क साम्पाङ मात्रै हो कि तपाईँको चाहिँ।
त्यस्तो मेयर चाहिँ को चाहिँ छ त्यस्तो जनप्रतिनिधि?
हेर्नुहोस् है, आज उहाँको अवस्था जीवनशैली उहाँको हेर्ने हो भने उहाँको केही स्वार्थ छैन। हेर्नुहोस्, निस्वार्थ हिसाबले तपाईँको चाहिँ देशको लागि जनताको लागि खटिरहनु भएको छ। न उहाँले रात भन्नुभएको छ, न दिन भन्नुभएको छ, 24 घन्टा उहाँ तपाईँको चाहिँ सडकमा हुन्छ कि खोलामा नालामा हुन्छ कि पुलमुनि हुन्छ कि कुन ठाउँमा बसेर यसरी खटिनु भएको छ कि यस्तो मानिसलाई तपाईँको चाहिँ हामीले उहाँलाई स्लट गर्नुपर्छ सर। तर आज त्यहीँनिरै हर्क साम्पाङ मुर्दाबाद भनेर तपाईँको चाहिँ नारा लागिरहेको छ। हेर्नुहोस् है, पार्टीको झोलेहरूले, पार्टीको पनि अहिले मेन मेगाको टिमले जुन चाहिँ उपामेयरज्यूको पार्टीका साथीहरूले आज के भनिरहेछ, हर्क साम्पाङ मुर्दाबाद रे।
हजुर हजुर
हेर्नुहोस् है, यी हामी जतिको युवाहरू छन्, हेर्नुहोस् है, त्यस्तो युवाहरू आज त्यो अन्धकारमा तपाईँको दौडिँदै गर्दाखेरि देशको अवस्था कस्तो, उसको भविष्य चाहिँ कस्तो होला? देश त भोलि त दुई चारजना चाहिँ विरोधीहरूले तपाईँ विरोध गर्दैमा तपाईँको विकास त पक्कै नै हर्क साम्पाङले रोक्दैन, रोक्नुहुन्न र तपाईँको यो देशले भोलिका दिनमा जति आउनु छ हाम्रो स्वतन्त्र युवाहरूले रोक्नुहुन्न होला। तर त्यो युवाहरूको तपाईँको भविष्य अन्धकार भएन सर। कति बदल रक्सी खान्थ्यो बियर होइन, कति पैसा दियो, त्यतिकै त बोलेको त होइन होला, उपमेयरले मजाले उठाएर ल्याएको होला होइन।
होइन होइन भन्नेले त केही पनि भन्छन् भने नि सर नि, जस्तै अब पानी बिना बालुवामा माछा जति छटपटाउँछ त्यसै गरी अहिले चाहिँ यी अहिलेका कतिपय जनप्रतिनिधिहरू छटपटिरहेका छन्।
आजसम्म त्यसरी बोल्दै गर्दाखेरि तपाईँको चाहिँ हजुर
अब चुनाव भएको 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षभन्दा बढी भइसकेको समयमा आजसम्म चुनावको 1 रुपियाँ खर्च उठाउन सकेको छैन।
हजुर सकेको छैन।
अब यो खर्च उठाउन नसक्दाखेरि तपाईँको अब अन्तिममा जे होस् जे पर्ला पर्ला, बरु एकपटक चाहिँ प्रयास गर्ने हो भनेर अन्तिममा यो भट्याक भट्याक गरेको पनि भन्छन् क्या।
हो हजुर हो, पानी बिनाको माछा जस्तो भएको अवस्था पक्कै पनि हामीले देखिरहेको अवस्था पक्कै पनि छौँ। अब चुनावमा केही नभएको पनि तपाईँको चाहिँ 1 करोडभन्दा 2 करोडभन्दा माथि खर्च गरेर उपमेयर भएको छ, वडा अध्यक्ष भएको छ होइन। अब यो पैसा कहाँबाट उठाउने त, अब यो पैसा कहाँबाट उठाउने भनेर यिनीहरू छटपटिरहेको अवस्था हो। यही अवस्थामा चाहिँ अब हामीले हर्क साम्पाङलाई कसरी हुन्छ यहाँबाट लखाट्नुपर्छ। हर्क साम्पाङको तपाईँ काम गरिरहेको ठाउँमा हामीले विरोध गर्नुपर्छ, अब हर्क साम्पाङलाई यहाँबाट लखट्नुपर्छ भनेर यिनीहरू तपाईँको मैदानमा निक्लेको होइन सर, छटपटेर क्या अन्तिम अवस्थामा तपाईँको पानी खोज्छ नि त मान्छे, मर्ने बेला पानी खोज्छ क्या, सास जाने बेला क्या हो, त्यही पानी खोजेको होइन यिनीहरूले हिजो होइन, त्यो त क्लियर देखियो नि त। आज नत्र हो भने तपाईँको चाहिँ किन निक्ल्यो त त्यो चाहिँ हर्क साम्पाङ मुर्दाबाद भनेर? आजसम्म तपाईँको चाहिँ हर्क साम्पाङले जति कुनै तपाईँको चाहिँ माइकलले काम गर्न सकेको छ अहिलेको नेताहरूले छैन नि त। र त्यति काम गर्दा गर्दै पनि तपाईँको चाहिँ त्यसरी हर्क साम्पाङ मुर्दाबाद रे क्या। तर त्यो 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 के हो भन्दा सर, यिनीहरू हर्क साम्पाङको गुरु हो, बुझ्नुभयो नि। लाइफमा एउटा कुनै पनि ठाउँ विकास हुनका लागि, एउटा मानिस सफलता हुनुको लागि तपाईँको चाहिँ कसै विरोधी चाहिन्छ के, बुझ्नुभयो नि। खुट्टा तान्ने मान्छे पनि चाहिन्छ, दुई चारजना कुरा काट्ने मान्छे आउँछ, कुनैजना झगडा गर्ने मान्छे पनि चाहिन्छ के। त्यो तपाईँको चाहिँ के हो, त्यो गुरु हो क्या, बुझ्नुभयो नि। म जहिले भन्ने गर्छु नि, जसले आज हर्क साम्पाङको जसले विरोध गरिरहेको छ त्यो कहिले माथि आउन सक्छ सर? उसको खुट्टा तान्नु खोजिरहेछ, त्यो खुट्टा त्यो त पछाडि छ नि त यार, पछाडि छ नि त होइन। त्यस कारणले गर्दाखेरि एक कप रक्सीमा कति पार्टीले तपाईँको चाहिँ माओवादी केन्द्रले कति पैसा दियो, जुन चाहिँ उपमेयरको टिमले कति पैसा दियो, केटाहरू सडकमा आएर मुर्दाबाद भनेर तपाईँको चाहिँ नारा लाउनको लागि तयारी भए। आज त्यही ठाउँमा तपाईँको चाहिँ यो देशको जति पनि दलालहरू छन्, जति पनि तपाईँको चाहिँ चोर फट्टाहरू छन्, यिनीहरूको निमित्त तपाईँको चाहिँ यति चाहिँ सिंहदरबारभित्र गएर यति नारा लागेको भए तिनीहरूलाई हामी सल्युट गर्थ्यौँ होला, नेपाली जनताले सल्युट गर्थ्यो होला। तर आज एउटा इमान्दार युवा, एउटा युवा नेता, एउटा श्रम तपाईँको चाहिँ पिता हुनुहुन्छ, एउटा देशको लागि तपाईँको चाहिँ आफ्नो लागि नभएर हरेक तपाईँको जनताका लागि ऊ मर्नका लागि तयारी भए, आज त्यसकै निमित्त तपाईँको चाहिँ यहाँनिर मुर्दाबाद भनेर नारा लगाउनुको लागि तयारी भए। हेर्नुहोस् त, त्यो गु खाने होइन सर, गु खाने होइन तिनीहरू, तिनीहरू भात खाने हो, तिनीहरू नारा लाउने हिजो टोइलेटमा गएर गु खानेहरू हो सर, गु खानेहरू।
होइन, अब तपाईँको होइन, त्यति साह्रो नभनौँ, होइन त्यति साह्रो नभनौँ,
आज विश्वले तपाईँको चाहिँ हेर्नुहोस्, विश्वले आज सपोर्ट गर्दै गर्दाखेरि, हर्का साम्पाङको कामलाई सपोर्ट गर्दै गर्दाखेरि, तिनीहरू हर्का साम्पाङ तपाईँको चाहिँ मुर्दाबाद भनेर भन्दै गर्दाखेरि त्यसको मुखमा लगेर कुकुरको गु खानिदिनु पर्थ्यो सर।
होइन यो
एक एक चम्चा टोइलेटभित्र गएर गु खानु पर्थ्यो।
होइन त्यति साह्रो नभनौँ,
देशको अवस्था आज तपाईँको देशको अवस्था हेर्ने हो तपाईँ र म जस्तो युवाहरू यहाँ लाखौँ युवाहरू तपाईँको सडकमा छ आज बेरोजगारी भएर, न स्वास्थ्य छ, न शिक्षा छ, न रोजगार छ। त्यसकै पार्टीले गरे होइन यो, हो कि नै भन्नुहोस् त? सारा लुटेको तपाईँको चाहिँ यिनीहरूले होइन, होइन। एउटा युवाले तपाईँको देश बनाउँछु भन्दै आउँदै गर्दाखेरि, एउटा ढुङ्गा बोक्दै गर्दाखेरि, एउटा माटो खन्दै गर्दाखेरि त्यसको विरोध गर्न त्यसलाई लाज छैन, लाज छैन त्यसलाई। त्यो उचालेर केटाहरू ल्याउन लाज छैन। यिनै उपेन्द्र त्यहाँबाट तपाईँको चाहिँ यहीँतिर गएर तपाईँको जुत्ताको माला लाएर खेप्नु पर्ने अवस्था पक्कै भन्नु भएको होइन सर, गर्नु पर्दैन।
होइन कतिपयले भन्छन् तिनीहरू त बेरोजगारीहरू हुन्, होइन, जे जति नारा लाउन आए ती बेरोजगारीहरू हुन्।
सब बेरोजगारीहरू, एक कप रक्सीमा बिक्ने धतुरेहरू, गाँजेहरू,
बेरोजगार भइसके पछाडि होइन तपाईँको कहीँबाट भ्रष्टाचार गर्न पाइसके पछाडि, कमिसन खान नपाइसके पछाडि होइन, अनि तपाईँको त्यहाँ उफ्रिन आएका हुन् भनेर पनि भने क्या कतिपयले।
हो एकदमै हजुर हो। त्यो सबै ठेकदारहरूको तपाईँको यी ठेकदारहरूको पार्टीको ठेकदार त्यो हुन्छ नि तपाईँको चाहिँ भत्ता उठाउनेहरू, बुझ्नुभयो नि?
होइन, तिनीहरूलाई तपाईँको पार्टीको सिद्धान्त के हो, पार्टीको अवधारणा के हो, होइन केही थाहा छैन, तर तपाईँको बेरोजगारी भइसके पछाडि उफ्रिन आएका भनेर आरोप लगाए धेरैले।
के हो केही थाहा छैन, केही सोध्नु उनीहरूलाई केही पनि आउँदैन, बेरोजगार के गर्ने? आज चाहिँ मिठो मासु भात खान पाइने भयो भनेर गएर नारा लाउनका लागि तयारी भए। हेर्नुहोस्, हर्का साम्पाङले तपाईँको चाहिँ मजाले ऊ भ्रष्टाचार गर्यो अरे भनेर तपाईँको चाहिँ बोल्नका लागि तयारी भए। एडिट गरेर सबै तपाईँको चाहिँ होइन बाहिर निकाले, यति यति चाहिँ ऊ भ्रष्टाचार गर्यो अरे, ऊ चाबी लगेर तपाईँको चाहिँ खोसेर, त्यो तपाईँको हर्का साम्पाङको चाबी खोसेको होइन, त्यो तपाईँको चाहिँ यो देशको चाबी तपाईँको चाहिँ खोज्नु खोजेको हो। देशको त्यो बाटो बनाउँछु भन्दै गर्दाखेरि जनताको छातीमाथि तपाईँको ढुङ्गा हान्नका लागि, तपाईँको चाहिँ लात हान्नका लागि यिनीहरू तयारी भएको। त्यस कारण गर्दाखेरि जनता उत्रिनका लागि तयारी हुनुपर्छ सर। हिजो हर्का साम्पाङले तपाईँको भ्रष्टाचार गरे अरे, हेर्नुहोस् है, आज त्यसको चाहिँ नेताले तपाईँको यो देश कसरी मैले अघि भनेको छु कति डुबाइसक्यो, तपाईँहरू मलाई राम्रोसँग थाहा छैन सर, अर्बौँ खर्बौँ तपाईँको डुबाइसकेको होइन, होइन। त्यो नदेख्ने हर्का साम्पाङले खाए त ल तपाईँको चाहिँ खानुभयो क्या, हो कि भन्नुहोस्, काम गरेर खानुभयो होला नि त। त्यो जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँलाई तपाईँको चाहिँ भत्ता तलब दिनुभयो होला, खानु दिनुभयो होला होइन, त्यसमा तपाईँको चाहिँ ल आयो होला बिल होइन। अर्को कुरा तपाईँको चाहिँ त्यहाँ काम गर्नु श्रमदान त गर्नु गयो, जति पनि काम गर्नको लागि त गयो, तर बाहिरबाट त्यो तपाईँको जति पनि जाली भयो, सिमेन्ट भयो, जति पनि त्यहाँ चाहिने त प्लाईहरू भयो, रड भयो, किलाहरू भयो, त्यहाँ जति पनि चाहिने सामान त किन्नु पर्यो होला नि त।
रडहरू
त्यो श्रमदाताहरूले तपाईँको चाहिँ त्यो कुराहरू घरबाट के लिएर आउनुहुन्छ त?
लिएर आउने कुरो होइन,
यदि घरमा छ भने लिएर आउनको लागि तयारी हो, तर घरमा त छैन नि सर, घर छैन।
होइन। अब यो कुरो पनि ठिक हो होइन त, हो त्यही त मैले भन्दै थिएँ होइन।
त्यो बजेट तपाईँको त्यो बजेट त्यसको बाउको खल्तीबाट दिने त होइन होला, होइन?
तपाईँको त्यो पैसा पनि उपमेयरको खल्तीको पैसा पनि होइन, मेयरको खल्तीको पैसा पनि होइन, होइन त्यो तपाईँको जनताकै पैसा हो होइन।
हो त, म त्यही भन्दैछु हजुर, हो हो एकदमै म त्यही आउँदैछु सर, हजुर हो हो एकदमै।
जनतालाई आवश्यकता पर्दा खर्च गर्दा के को आपत्ति भन्ने पनि भयो के।
हेर्नुहोस्, मेगाको कि खल्ती बाउले अंश दिएको तपाईँको चाहिँ त्यो रकम हो त, हो कि भन्नुहोस् न? उसको खातामा तपाईँको चाहिँ जम्मा उसले दुःख गरेको पैसा मागेको छ त्यहाँ छैन नि त। त्यही धरानका जनताले, नेपाली जनताहरूले ट्याक्स तिरेको पैसा त्यो हो कि होइन? त्यो विपद जहाँ पर्छ त्यो ठाउँमा चाहिँ तपाईँ सदुपयोग गर्नको लागि इमर्जेन्सी जहाँ विपद परेको छ तत्कालै गएर तपाईँको लाउनुपर्छ भने त्यो पैसा त त्यसमा खर्च गर्नुपर्छ भनेर राज्य कोषबाटै छुट्याइदिएको पैसा होइन सर।
त्यही त तपाईँको त्यो धरानी जनताकै लागि खर्च गर्दा उपमेयरज्यूलाई चाहिँ के को आपत्ति, के को समस्या?
त्यो पैसा त्यहाँ आएको छ त, त्यो पैसा हो, त्यो पैसा त्यहाँ खर्च भएको छ। के हर्का साम्पाङले के उपमेयरज्यूलाई के हर्का साम्पाङले डिस्कोमा गएर तरुणसँग नाचेर सकेको जस्तो लाग्यो, त्यो खाएको जस्तो लाग्छ हो कि भन्नुहोस् न? उसले तरुणसँग भिजिटमा गएर तपाईँको चाहिँ खाएको जस्तो लाग्छ? तिम्रो नेताले जस्तो तपाईँको यो ऊ बाहिर तपाईँको तरुणसँग विभिन्न देशको कार्यक्रम भन्दै तपाईँको अर्बौँ सकेको त होइन नि त। हर्का साम्पाङ सके हो सर, होइन? सही तपाईँको 10जना जम्मा 20-50 जना तरुण लगेर ग्याङ लगेर चाहिँ एउटा टिम लगाएर तपाईँ प्लेनै रिजर्भ गरेर जाने तिम्रो पार्टीको तपाईँको चाहिँ टिमहरू होइन, नेता होइन सर, होइन। आज के हर्का साम्पाङले त्यो गरेको छ? त्यो छैन नि त। जे गरेको छ त्यही माटोको लागि, त्यही भूमिको लागि उसले गरेको होइन। किन त तपाईँको त्यो एडिट गर्नु पर्यो, त्यो चाबी किन खोज्नु पर्यो? के अब हर्का साम्पाङले सबै सिद्धान्त लग्यो, हामी चाहिँ अब चाहिँ तपाईँको चाहिँ हामी यहाँको काम चाहिँ त्यो हर्का साम्पाङले सिधाइदिइहाल्यो, अब बच्चा सिधाउने चाहिँ अब छुट्टिने ठाउँ छैन। अब यो चुनावको चाहिँ लाग्यो खर्च चाहिँ कसरी उठाउने भनेर के तपाईँ खुट्टा तान्नु हिँडेको त? यदि हो भने कति ऋण छ हामी उठाएर दिनुको लागि तयार छौँ सर। उपमेयरज्यूको चुनावमा लडेको पैसा तपाईँको भ्रष्टाचार गरेर तिर्नु सक्नु भएन होला सायद, हामी तपाईँको एक एक रुपियाँ एक रुपियाँ अभियान उठाएर हामी तपाईँको तिर्दिन्छौँ। ल मिडियामा बोलिदिनुहोस्, मेरो खर्च यति भएको थियो, यो खर्च मैले उठाउन सकिनँ, त्यसकारण जति पनि बजेट छुट्याएर तपाईँको 100% आउँछ भने तपाईँको चाहिँ 90% गोजीमा हालेर तपाईँको 10%को काम गर्नु पर्थ्यो थियो, मैले त्यो खानु पाइनँ, त्यस कारणले गर्दाखेरि मैले चाबी फालेको थुतेको हो भनेर तपाईँले भन्नुहोस्।
होइन, अनि धेरैले भन्छन्
यति होइन भने नेपाली जनतालाई तपाईँले जवाब दिनुपर्छ, दिनुपर्छ। आज मेरो देशको हालत तपाईँको चाहिँ यस्ता मान्छेहरूले गर्दाखेरि भएको होइन सर। आज यो स्वर्ग जस्तो देश त्यस्तै भाइरसहरूको कारणले गर्दाखेरि नर्क जस्तो भइरहेको अवस्था छ। कसले गर्दा? तिनै तपाईँको चाहिँ त्यस्ता खालका तपाईँको चाहिँ नेताहरूको कारणले गर्दाखेरि हो नि। आज के त्यहाँको धराने वासीले तपाईँको त्यति महत्त्वपूर्ण भोट आज किन दिए त? मेघालाई किन त्यो ठाउँमा पुर्याउनु भयो? उप-मेयर किन बनाउनु भयो? किनकि त्यहाँका जनताले दिएको महत्त्वपूर्ण भोटको आज अपमान भएको छ सर, दुरुपयोग भयो, अपमान भएको छ।
दुरुपयोग भयो।
सम्मान गरेर त्यो ठाउँमा पुऱ्याएको हो नि त, सम्मान गरेर काम गर्नुपर्छ कि पर्दैन? जनताकै काम गर्दै गर्दाखेरि आज हर्का साम्पाङ तपाईँको काँधमा काँध साथमा साथ तपाईँको चाहिँ के गर्नुपर्छ? म गर्नको लागि तयार छु, यो मेरै ठाउँ बनाउँदै हुनुहुन्छ भनेर भन्नु पर्दैन।
होइन उपमेयर होइन, उपमेयरलाई भोट दिनेहरू नै आज पश्चाताप गरिरहेका छन् नि, मैले भोट दिनु गलत गरेछु भनिरहेका छन्।
एकदमै सर, हिजोको त्यो अवस्था उसको दुईचोटि भयो, दुईचोटि भयो सर, यो विवाद भएको दुईचोटि भयो। अब तिनचोटिको अवस्थामा हेर्नुहोस् उपमेयरज्यूलाई त्यो कुर्सीबाट हेर्नु तानेर तपाईँको चाहिँ त्यो भित्र तपाईँ टोइलेटको नालीमा लगेर भिजाएर तपाईँको चाहिँ बाहिर निकाल्नुहुन्छ, चौबाल दिनुहुन्छ। हेर्नुहोस् है, जनताले चौबाल छ, हिजोको जनता होइन, आँखा खोलिसकेका छ, खोलिसकेका छ नि सर।
कसले?
हिजोको जस्तो जनता होइन क्या। यति हिजोको जस्तै थियो भने तपाईँको चाहिँ स्वतन्त्रलाई किन जिताउँथे?
होइन, जस्तै नि
स्वतन्त्रले काम गर्न सक्छ र स्वतन्त्रलाई हामीले एकचोटि हेर्नुपर्छ भनेर पठाउँदै गर्दाखेरि उहाँले तपाईँको चाहिँ काम गर्नु भएन।
होइन विजयजी नि होइन, आइन्द्र विक्रम बेगाजी हुनुहुन्छ, उहाँ पनि त्यस्तो नराम्रो मान्छे होइन, राम्रै मन भएका हुन्, डाइनामिक नेता पनि हुन्, अनुभवी छन्।
होइन, राम्रो हो भने किन तपाईँ खुट्टा तान्ने सर?
सुन्नु सुन्नु, म प्रश्न टुङ्ग्याइदिन्छु, दिनु न। डाइनामिक पनि हुन्, हर्क साम्पाङसँग मिलेरै काम गर्न चाहेका पनि हुन्, तर उचाल्नेले उचाले, पछार्नेले पछारे, त्यस कारणले अरूले उचालेर पछारेको कारणले अनि हर्क साम्पाङसँग त्यस्तो झगडा परेको हो, विवाद परेको भनेर पनि भन्छन् क्या बाहिर चाहिँ, बाहिर त्यसो भन्छन्।
हजुर हो, बच्चा हो सर, के बच्चा हो? बच्चा हो, ऊ बच्चा हो, होइन भन्नु न। कसैले उचाल्छ पछार्छ भने ऊ भलिबल हो, भलिबल पो ऊ तपाईँको जति तल हान्यो माथि उफ्रिन्छ होला त, ऊ त भलिबल त होइन होला नि त, भकुन्डो होइन होला, हो कि नै भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अरूले उचाल्दा उचाल्ने, पछार्दा पछारिने, त्यो खालको दिमाग भएका मानिसहरूलाई कसरी किन त्यहाँतिर तपाईँको जानु त? मेरो यो हैसियत त होइन, म उप-मेयर हुने लायकको मान्छे होइन, म त कार्यकर्ता हुन लायकको पनि छैन पार्टीको भनेर तपाईँको त उता ब्याक सर्नु पर्थ्यो नि त। त्यहाँ आउँदाखेरि ऊ सोच्नुपर्छ नि त, पछाडिबाट एउटाले कानमा फुक्दिँदै गर्दाखेरि बुरुक बुरुक त्यसले कतिसम्म असर पार्छ। भोलिको दिनमा चाहेको खण्डमा तपाईँलाई राम्रोसँगले काम गर्नुभयो भने तपाईँको चाहिँ धरानबाट तपाईँलाई सांसद बनाएर पठाउन सक्नुहुन्छ। जनताको हातमा छ रिमोट हेर्नुहोस्, तर आज तपाईँको कारणले गर्दाखेरि तपाईँलाई एउटा पिउनमा पनि राख्न सक्दैन धरानका बासी, जहाँ तपाईँ पिउन बस्नुहुन्छ भने खेद्ने अवस्था भइसकेको छ, हो कि भन्नुहोस्? कसको कारणले गर्दाखेरि? आफ्नै कारणले, मङ्गाले आफ्नै ढङ्गले भने जस्तो आज तपाईँको चाहिँ कुर्सीमा हुनुहुन्छ, कुर्सीमा हुँदै गर्दाखेरि तपाईँको फुर्ती धेरै भएको छ होइन। जब अरूले उचाल्ने पछार्ने भइरहेको छ, जब कुर्सीबाट तपाईँ आउट हुनुहुन्छ नि, जब आउट हुनुहुन्छ नि, त्यस पछाडिबाट अर्को चुनाव आउँछ नि, अब होइन अर्को चुनाव आउँछ नि, त्यति बेला छ नि तपाईँ रुँदै सडकमा हिँड्नुपर्ने अवस्था हुन्छ। त्यो भएर तपाईँ सुध्रिनुहोस्, हामीले तपाईँलाई गाली गरेको होइन, तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस्। तपाईँ जस्तो नेता हामीलाई पनि चाहियो, देशलाई चाहिएको छ होइन, तर यस्तो विरोधी भएर तपाईँ आउनु भएन, तपाईँ तत्काल सुध्रिनुपर्छ। यति होइन भने अर्को चुनावमा तपाईँ पत्ता साफ तपाईँलाई लाइट बालेर मेघा कहाँ छ भनेर खोज्ने दिन आउँछ।
होइन होइन विजय सर नि, हजुर,
त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती हुन्छ, माफी दिनुपर्छ हेर्नुहोस् है होइन। तर यस्तो बारम्बार तपाईँको चाहिँ यस्ता खालका तपाईँको चाहिँ गतिविधि देखाउँदै गर्दाखेरि यो चाहिँ यो तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ उहाँ त एकदमै तपाईँको चाहिँ अब चाहिँ चिनी हो भने तितो भइसक्यो क्या, यो चाहिँ राम्रो हुँदैन।
गल्ती दोहोरिनु भएन। जस्तै नि होइन, जस्तै धेरैले भन्छन् क्या तपाईँको हर्क साम्पाङले जे गर्छन् सार्वजनिक हितको लागि गर्छन्।
एकदमै हजुर
हर्क साम्पाङले आफ्नो घर बनाउनको लागि त्यो प्रयोग गरेको छैन, आफ्नो खेतबारी खन्नको लागि त्यो प्रयोग गरेको छैन, होइन, आफ्नो व्यक्तिगत प्रयोजनको निम्ति कुनै पनि व्यक्तिको स्वार्थको निम्ति काम गरेको छैन।
छैन, हजुर छैन,
जे गर्छन् सार्वजनिक हितको लागि काम गरिरहेको छ भने त्यहाँनिर किन चाहिँ चाहिने रिस गर्नु, किन डाहा गर्नु, किन ईर्ष्या गर्नु, किन चाहिँ खोचे थाप्नु, होइन भन्ने कुरो छ।
हो एकदमै सर। डाहा गर्नु हो हजुर
तपाईँको समय र परिस्थिति अनुसार विधि र पद्धति भन्ने कुरो चाहिँ समय अनुकूल त्यो बनाउँदै जाने, बनिँदै जाने हो नि।
हजुर बनिँदै जाने हो, बनाउँदै जाने हो।
त्यो हामीले बनाउने होइन र सर, अरूले बनाउने होइन। समस्या भएन, यहाँ समस्या भयो है, हामी यसो गरेर जाउँ बरु, दुईजना त मिल्ने हो नि त सर। यहाँतिर ल समस्या यहाँ छ, हामी यसो गरेर जानुपर्छ भनेर त्यसरी तपाईँको चाहिँ एउटा चाहिँ सहमति भएर तपाईँको जानु पर्यो नि त। अनि गएर एकैचोटि चाहिँ मुख छार्ने, तपाईँको चाहिँ विभिन्न गर्ने, उसको गुन्डा जति छोडेर लगेर जाने हो कि भन्नुहोस् त। हिजोको दिनमा उहाँहरूकै पार्टीको हेर्ने हो भने तपाईँको चाहिँ जति राजनीति पार्टीको हेर्ने हो भने तपाईँको एउटा टप्लिङ धरी तपाईँको नछोड्ने पार्टीहरू थिए हेर्नुहोस्, होइन भन्नु न। एउटा रातको लागि आएको टप्लिङ छ भने हतार त समात्दै भाग्नेहरू तपाईँको चाहिँ उनीहरूकै नेताहरू थिएन, होइन भन्नु त। आज के हर्क साम्पाङले त्यस्तो गर्नु भएको छ सर? त्यो छैन नि त। जति उचाल्नु भएको छ, जति ढुङ्गा उचाल्नु भएको छ, त्यो माटो उचाल्नु भएको छ, यो हामी जस्तो युवाहरूलाई शिक्षा दिइरहनु भएको छ। हेर्नुहोस् है, काम यसरी गर्नुपर्छ भनेर सिकाउनु। अस्तिको त्यो खोलामा हेर्नुहोस् त, त्यहाँनिर डङ डङ लडिरहनु भएको छ होइन, लडिरहनु भएको छ। उठाएर तपाईँको चाहिँ एकछिन उहाँले ए ओ यो खोलाले बगाउने रहेछ, भोलि गएर खुट्टा भाँच्ला हात बाँच्छ भनेको भए त्यो तपाईँको उहाँले बार लाउँदा दाङ दुङ भत्केर कहाँ पुग्थ्यो हेर्नुहोस् है। त्यो पानी लडाइरहनु लगेको छ, पलाइ लगेर चाहिँ तपाईँको पर बार लगाइरहनु भएको छ हेर्नुहोस् त। त्यो कुनै नेताले अहिलेसम्म गर्नु सकेको छ सर? कसैले पनि गर्नु सकेको छैन। त्यति साहसी मानिस, यति हिम्मती मानिस तपाईँको चाहिँ यो देशले तपाईँको पाउन सक्दैन। त्यसो हुनाले गर्दाखेरि अब 2 वर्ष मात्र बाँकी छ, धेर छैन होइन। त्यसो हुनाले गर्दाखेरि यो 2 वर्षमा 1% पछाडि ब्याक नसर्नुहोस्। मलाई हामी यही सन्देश दिन चाहन्छु, एक पाइला पनि पछाडि तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढिसक्नु भएको छ, जनता तपाईँको साथमा छ नि त, तपाईँ किन डराउने? हिजोको दिनमा आन्दोलन 2-4 जना तपाईँको चाहिँ त्यो बेरोजगारीहरूलाई लिएर तपाईँको चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्नु लागेको, यहाँ त 2-4 लाख मानिस यो देशै हर्क साम्पाङको पछि छ नि त, तपाईँ किन डराउने हो कि भन्नु न? डर गल्ती गरेको छैन, यति गल्ती गरेको सायद थियो भने, यति गल्ती गरेको थियो भने हिजोको दिनमा के त्यसरी फेस गर्न सकिन्छ सर?
नबिराउनु नडराउनु हो।
मैले गलत गरेको छु भने मैले तपाईँको अगाडि फेस गर्न सक्छु? सक्दिनँ नि त। हो, उहाँ गलत गर्नुहुन्न, उहाँ डराउनुहुन्न। हो, गल्ती नगर्नुहोस्, नडराउनुहोस्, नडराउनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। यस्ता विरोधीहरू तपाईँको चाहिँ यी भत्ता कुकुरहरू तपाईँको चाहिँ आइरहन्छन्, यसको पछि नलाग्नुहोस्। जसले तपाईँको चाहिँ
हजार हजार कुत्ते भुक्ते भी हात्ती चले बजार,
हजुर हो, त्यस कारणले गर्दा म भन्छु नि सर, नाङ्लो ठट्टाएर तपाईँको चाहिँ हात्ती कहिले पनि तर्सिँदैन क्या, बुझ्नुभयो नि?
हात्ती तर्सिँदैन।
विकासको काममा हात्ती हो, हर्क साम्पाङ हात्ती हो। त्यसकारण त्यस्ता नाङ्लो ठट्टाउने त्यस्ता भुस्या कुकुरहरू तपाईँको चाहिँ गल्लीका कुकुरहरू प्रशस्त आउँछन् होइन।
तर जसरी भन्ने के पनि भन्छ भने त्यो डोर हाजिरी चाहिँ के को लागि गरियो त, किन गरेको भन्ने पनि आयो क्या मान्छेहरू।
त्यस कारणले गर्दाखेरि कहिले पनि नडराउनुहोस्। यस्तो हुन्छ सर, त्यो एउटा भनौँ त्यो काम गर्नको लागि एउटा इन्जिनियरले एउटा तपाईँको कुनै पनि संरचना तयारी गर्नका लागि त्यसको पहिले डिजाइन गरिन्छ। डिजाइन गरिसकेपछि त्यो डिजाइनमा चाहिँ कति चाहिँ तपाईँ कति करोडको त्यो बजेट तयारी गर्नुपर्छ होइन।
हो हो
त्यो जब तयारी गरिसकेपछि बजेट तपाईँको चाहिँ त्यहाँबाट छुट्याइन्छ क्या। छुट्याइसकेपछि त्यो अनुसारले अब काम सुरु हुन्छ हो कि भनौँ न, सुरु त त्यहाँबाट सुरु हुन्छ नि त। अब तपाईँको त्यो चाहिँ कति छ, अब किन्नुपर्ने सामानहरू त जति पनि तपाईँको मेटलहरू कति छ त्यो अनुसारले गरिन्छ। त्यो गर्दै गर्दाखेरि हेर्नुहोस् है, त्यो गर्दै गर्दाखेरि अब हिसाब त्यो हाजिर राख्ने कारण के हो भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले कति करोडको श्रमबाट काम गर्नुभयो र सरकारी बजेटबाट तपाईँको चाहिँ कति आएको छ त्यो त देखाउनु पर्यो होला नि त। हो, त्यसको लागि उहाँले गर्नुभएको थियो होला होइन। त्यस कारणले गर्दाखेरि उहाँले त कुनै भ्रष्टाचार गर्छु भनेर नेतले त तपाईँको चाहिँ त्यो राख्नु भएको त होइन नि त। श्रमदाताहरूले कति करोडको चाहिँ तपाईँको चाहिँ श्रम गर्नुभयो त, त्यो त राज्यको लागि गरिदिएको छ। त्यो सामान किनेको कति छ, राज्यको पैसा चाहिँ जाला होइन। त्यो हिसाब किताब त भोलि गएर उहाँले त देखाउनुहुन्छ नि त, देखाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो कसरी भ्रष्टाचार भयो त सर? त्यो के राख्नु पाउनु नपाउने त होइन होला पक्कै पनि, राखेर क्लियर ऐना जस्तो यसरी देखाउनु भएको छ, ऐना जस्तो त्यो हाजिरा तपाईँको सबै यसरी देखाउनु भएको छ त।
होइन, त्यो डोर हाजिरीको कुरा क्या, डोर हाजिरी हो।
त्यसमा तपाईँको चाहिँ कुनै शङ्का गर्नुपर्ने मैले त काहीँ पनि देखिँदैन, हो कि नै भन्नु त। त्यो गरिसकेपछि खानाको पैसा जाला सबै, अघि भने जस्तो तपाईँको जति पनि सामानहरू ल्याउनुको लागि तपाईँको जाला होइन, त्यहाँ त्यो राख्नु पऱ्यो नि त। त्यसमा तपाईँको त्यो विवाद गर्नुपर्ने अवस्था हो त।
त्यही त, तपाईँको हिसाब किताब राख्नको निम्ति होइन, कतिजनाले श्रम गर्यो, कति मूल्य बराबरको चाहिँ काम भयो भन्नको खातिर सार्वजनिक सुनवाईको लागि त्यो गरियो भन्ने
हजुर हो, मूल्य काम गरियो होइन, हजुर लागि तपाईँको त्यो सुनाइमा त सुनाउनु पऱ्यो नि। त्यो गर्दै गर्दाखेरि त्यसमै गएर तपाईँको चाहिँ यति करोडको तपाईँको चाहिँ ऊ भ्रष्टाचार गरियो अरे साला, सबै एडिट गरेर क्या सर, एडिट गरेर हो कि अहिले माफी मागिरहेको छैन, अझ खुट्टा ढोगेर तपाईँको चाहिँ हर्क साम्पाङको तपाईँ खुट्टा ढोगेर माफी माग्नुपर्छ। त्यो हर्क साम्पाङ होइन, त्यहाँका जनताको खुट्टामा ढोगेर माफी माग्नुपर्छ। किन तपाईँ एडिट गरेर त्यो निकालियो हो कि भन्नु न?
हो,
मैले गल्ती गरेर महसुस भएको भएन, अहिले बदनाम गर्नु खोजेको जस्तो रहन्छ।
बदनाम गर्ने नियतले हो।
त्यो हेर्नुहोस् त एडिट कस्तो मजाले गरेको छ।
गरेको छ नि मजाले, रब गरेर सबै निकालेछ।
क्रप गरिएको।
त्यो के गर्नु खोज्या, के गर्नु खोज्या? त्यसको जवाब अब दिने कि नदिने जनतालाई बुझ्ने गरी दिनु पर्ला नि त सर, दिनु पर्ला नि, नत्र यसको हिसाब किताब त जनताले भोलिको दिनमा तपाईँको चाहिँ यसको साउ ब्याज चाहिँ उठाउला नि, फेरि गाह्रो होला होइन। त्यस कारण गर्दाखेरि यसमा विवाद गरिरहनु राम्रो कुरा होइन। हेर्नुहोस्, हर्का साम्पाङले कुनै पनि तपाईँको चाहिँ डबल तपाईँको हाजिर राखेर दुनियाँ गरेर तपाईँको लुट्नु भएको छैन, एक पैसा पैसा खानु भएको छैन।
होइन,
राज्यको लागि अर्बौँ तपाईँको फाइदा हुने काम गर्नु भएको छ।
एका थरीले के पनि भन्छन् भन्दाखेरि उनले पारिश्रमिक दियो अरे होइन, श्रमदातालाई पैसा दियो अरे, दिँदा पनि कुन चाहिँ पाप, कुन चाहिँ गलत काम गरे त होइन?
हजुर हजुर त्यही त, हजुर हजुर एकदमै
काम गरे बापत जेला दियो। यहाँनिर तपाईँको 10 अर्ब घोटालाको प्रकट आइरहेछ त, आरोप लागेको छ पोखरा एयरपोर्ट, एउटै एयरपोर्ट बनाउँदाखेरि होइन, तपाईँको विभिन्न चाहिँ के के चाहिँ यहाँ दुनियाँ सकेको छ, भएकै छ होइन।
हजुर हजुर हो,
यहाँ ललिता निवास प्रकरण भयो, गिरिबन्धु टी स्टेटको कुराहरू आयो होइन, 33 किलो सुनको कुरा आयो, के के कुरा आउँछ, त्यो कहाँ गयो के गयो भन्ने कुरो कसैलाई चासो छैन भनेर पनि भनिराखेका छन्।
कहाँ गयो छैन। हजुर हजुर
त्योभन्दा अझै अगाडि जाउँ भने तपाईँको यहाँनिर होइन, तपाईँ गोराकाली टार कहाँ गयो, विराटनगर जुट मिल कहाँ गयो होइन, तपाईँको हेटौँडा सिमेन्ट कारखाना कहाँ गयो, हेटौँडा कपडा उद्योग कारखाना कहाँ गयो, बाँसबारी छाला जुत्ता कारखाना कहाँ गयो होइन, सबै सक्यो, कसैलाई केही छैन।
सबै नष्ट, सबै नष्ट, सबै सक्यो, सबै सक्यो सर।
अब तपाईँको त्यहाँ आयो, आफ्नो पसिना बगायो, मेहनतको चाहिँ नि लिँदाखेरि मेहनतको पैसा लिँदा किन के समस्या भयो पनि भन्ने छन् क्या।
बस मेहनत गर्यो, फल खायो त, लिँदाखेरि त कसको उसको टाउको दुखाइरहनु पर्ने अवस्था त होइन होला। यति तपाईँ खायो भने पनि त दिनै परेछ भने पनि अघि मैले भने जस्तै उपमेयरको तपाईँको चाहिँ खल्तीबाट दिनु त परेन होला, टाउको दुखाइरहनु पर्ने अवस्था हो। त्यो अर्बौँ अर्बौँ तपाईँको लुट्दाखेरि हुने, सबै सिद्धाउँदाखेरि पनि हुने होइन। उसले काम गरेर तपाईँको उसको जेल खान्छ भने उसलाई त तपाईँ विरोध गर्नुपर्ने त्यो अवस्था त पक्कै पनि होइन होला जस्तो मलाई लाग्छ होइन। उहाँले कसले उचाल्यो, उचाल्ने जो छ, जसले उचाल्छ होइन, त्यो पनि कुकुर हो। त्यो जसले उचाल्नेको पछाडि लाग्ने पनि तपाईँको चाहिँ कुकुर हो। हड्डी देखेपछि कुकुर पछाडि लाग्छ नि त, हो कि नै भन्नु? हड्डी देख्यो, हड्डी देखाउँदा एउटा होइन कुकुर सबै अगाडि आउँछ कि, यहाँ भुस्या कुकुर जति भन्छ जति पनि छ नि त होइन, त्यो कुकुरहरू पछाडि लाग्छ क्या। त्यहाँको पनि त्यही नै हो के सर, भुस्या कुकुरहरू पछाडि लागेको हो। ऊ मेयरज्यूले, उपमेयरज्यूले हड्डी देखाइदिनु भयो, वरिपरिबाट सबै बट्टा आयो हड्डी देखेर होइन।
अरू केही होइन।
अब तपाईँको चाहिँ खानु पाउँछु कि भनेर यसो जोर गरेको थियो, हड्डी त के तपाईँको त्यसको भुत्ला पनि नभेट्ने भयो क्या अब।
हस्, thank you sir.
हस्, धन्यवाद।
हस्।